छात्र सङ्घ कोकराझार जिल्ला समितिको एउटा टिम साथै हाम्रो बिटिसी क्षेत्रीय समिति असम गोर्खा सम्मेलनको कार्यकारी सभापति आदरणीय दाजु विकास सुवेदीज्यूको नेतृत्वमा हामीले कोकराझार जिल्ला शिक्षा विषय माननीय जयपाल सिंह ब्रह्मज्यूसँग एउटा धेरै कन्स्ट्रक्टिभ भेटवार्ता हाम्रो एकैछिन अगाडि सम्पन्न भयो। यो जुन सम्पूर्ण विषय हाम्रो बिटिसी क्षेत्रीय समिति असम गोर्खा सम्मेलनको कार्यकारी सभापति विकास सुवेदीज्यूले भनिहाल्नु भएको रहेछ र यी विषयहरूमा हामीलाई आज लाग्छ जुन हामीले जयपाल सिंह ब्रह्मज्यूसँग भेटवार्ता गऱ्यौँ त्यो सम्पूर्ण सफल हुनेछ आउँदो समयमा। र जुन 15%को शिक्षार्थी विद्यार्थीहरू भएको स्कुलहरू छन् जहाँ नेपाली ल्याङ्ग्वेज टिचरहरूले कार्य गर्नुहुँदैछ, उहाँहरूमा पनि एउटा सर्वे अति चाँडै हुने कुरा उहाँले आश्वासन दिनुभएको छ। पर्वतझोडामा जो उहाँले भनिहाल्नुभयो 500 पपुलेसन भएको हाम्रो गोर्खा जनबसती भएको ठाउँ हो, तर दुर्गम क्षेत्र हुनाले गर्दाखेरि अति दुर्भाग्यवश त आजसम्म त्यहाँ एउटा प्रोभिन्सियलाइज स्कुल भएको छैन। त्यहाँ पनि मेमोरेन्डम एउटा उहाँले माग्नुभएको छ, हामी चाँडै त्यो मेमोरेन्डम लिएर उहाँसँग भेट गर्नेछौँ। त्यहाँ पछाडि जयपुरमा पनि जुन स्कुल बिल्डिङको विषयहरू छन् ती विषयहरू पनि छन् र हामी चाँडै सरलपाडा आदि विभिन्न भेगहरूमा पनि उहाँ हामीसँग भ्रमणमा जाने कुरा उहाँले आश्वासन दिनुभएको छ र हामी पुनः उहाँलाई आउँदो 2-4 दिनभित्रमा फेरि हाम्रै टोली एउटा लिएर उहाँलाई मेमोरेन्डमसहित पुनः भेट गर्नेछौँ र धेरै सकारात्मक भेटवार्ता आज सम्पन्न भयो र हामीलाई लाग्छ आउँदो समयमा शिक्षा विषयमा विशेष गरेर कोकराझार क्षेत्रमा हामी धेरै कार्यहरू उहाँको साथ सहयोगमा गर्न सक्षम हुन्छौँ भन्ने आशा गर्छु। धन्यवाद।